कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ। र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84 को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ। त्यसकारण कमरेडहरू, तपाईँहरूलाई एउटा अवसर आएको छ। हामीलाई प्रतिक्रियावादीहरूले सोचे हामी अलि सङ्ख्या घटेको छ, अब सरकारबाट पनि बाहिर गएपछि माओवादी त धेरै नै कमजोर होला भन्ने सोचेका थिए। अहिले तिनीहरूको भन्नुहुन्छ भने एक खालले सातो गएको छ, माओवाद त झन् देशैभरि जाग्न पो थाल्यो। यहाँ भएका कैयौँ सामाजिक सङ्घ संस्था या व्यावसायिक सङ्घ संस्थाका निर्वाचनमा काङ्ग्रेस एमाले एकातिर, माओवादी एक्लै एकातिर हुँदा हामीले चुनाव जित्यौँ। तपाईँहरूलाई थाहा छ, टानको चुनाव हामी एक्लैले जित्यौँ। यो एउटा सानो उदाहरण हो। र अहिले अब तपाईँहरूले गौरीशङ्कर पालिकाको, गाउँपालिका कि नगरपालिका, गाउँपालिकाको उपाध्यक्ष तपाईँहरूले सङ्कल्प गर्नुभयो र भिडेर जानुभयो भने मलाई विश्वास छ हामीले चुनाव जित्छौँ त्यहाँ।